यहाँबाट चाहिँ टोटल्ली अफरोड त्यो माथि डाँडासम्म होइन। गाउँमा त फेरि दोरी खेल्दा खेल्दै लप पर्छ नि त।
अनि त्यो हो नि त कुरो।
भनेपछि तपाईँ पनि लोकदोरी खेल्दा खेल्दै बिहे गरे हो क्या?
होइन, मैले बिहा गरेर भने तर विदेशबाटदेखि छाडेर हिँड्थेँ कि, छाड्दै कि सोल्टीलाई छाडेर के गर्छ होइन?
हो। कस्तो लागिरहेछ?
रियालिटी लेट हो।
Hello everyone, welcome to the brand new another vlog है। आज हामी उपरदाङ गढी जान लागेको सबै केटाहरू साथीहरू मिलेर। यस्तो छ है यहाँनिर। रविन्द्र is here होइन, बाइकमा। के गर्दै तिमी?
ड्रोन हाले ब्यागमा।
ड्रोन मात्रै? एक्सन ड्रोन हालेर, एक्सन ड्रोन हालेको छ, एक्सन ड्रोन। पहिलोचोटि यार यस्तो उज्यालोमा यो बाटो देखेको के।
रवि, चिया खाऊ, हामी चिया ब्रेक गर्छौँ।
चिया खाउँ।
रातो।
कहाँ आइपुग्नु भयो?
दुधको छैन?
निस्क्यौँ हामी ठ्याक्क पदमपुर हाई स्कुलमा। ठ्याक्कै हामी तपाईँलाई कुरेर बस्छौँ।
उनीहरू घर छेउमा आएर होटलमा आएर खाने कि घर गएर खाने हो, होइन?
मैले बुझिनँ।
साईको रहेछ।
घर आएर
राजनले घरमा भैँसी
ए, छ, छ, हिँड्नु त्यहाँ आइपुगेको छैन, बस्नु न।
उसले घर जाउँ भनेन।
घरमा भैँसी छ।
उसले घर जाउँ भनेन कि? उसले घर जाउँ भनेन, होटलमा छिरा।
मेरो घरमा गएर चिया सिया खाउँ भनेर भन्दा नि भन्दैन यार।
म त नि होटल छिरा।
घरै बनाएको छैन के भने?
घर बनाउनु पर्छ चिया।
होइन, सबै तिर्नुपर्छ नि त्यो त।
यस्तो के होइन? पैसा एउटा पैसा भर्खरै तान्ने भने त। तान्ने भने हामी जाने तान्न, त्यही तान्ने भने। तिमीहरू जाने भने तान्न, हामी त हात तान्ने हो।
र अहिले हामी पदमपुर हाई स्कुल चोकमा होइन, केटाहरूलाई कुरेर बसेको, केटाहरू आउँदै आएको छैन।
न केटा, न केटी, कोही आएन।
अनि हामी अघि आएको भरतपुरबाट चाहिँ, यो बाटो चाहिँ भरतपुरबाट आउने हो। र अनि हामी अब जाने यो बाटो हो, यहाँबाट जान्छौँ। यहाँबाट अझै 10-15 किलोमिटर जति शक्तिखोर भन्ने ठाउँ छ। अनि त्यहाँबाट पनि माथि डाँडा चढ्नुपर्छ होइन। डाँडा चढ्ने आधी घन्टा पौने घन्टाको बाटो डाँडा चढेपछि अनि उपरदाङगढी आइपुग्छ। तिमीहरू के गर्दै हो केटा?
हामी यत्तिकै साइडलाई कुरेर बसिरहेको।
हजुर। कोही टाइम लाग्छ होला हौ गोलाघाटतिर आउनुलाई त।
नमुना टोल हाम्रो, यो हाम्रो नमुना टोल हो। बचाले, बचाले, बचाले। अहिले भने हामी शक्तिखोर बजार आइसक्यो हो होइन। शक्तिखोर बजारमा एकछिन बसेको छौँ। यो मेन बजार हो, पछाडिपट्टि पनि बजार छ। अघि आएको बाटो चाहिँ त्यही हो एक्चुअली होइन। यो पछाडिको बाटो चाहिँ हामी आएको हो। र अनि यो बाटो पुल छ यहाँनिर। पुलबाट एउटा यता जान्छ, एउटा यता जान्छ बाटो होइन। र हामी चाहिँ यतातिर जान्छौँ। यतातिर गयो भने हाम्रो शक्तिखोर झर्ना आइपुग्छ। र यतातिर जाँदाखेरि चाहिँ बल्ल हामी उपरदाङगढी पुग्छौँ। चलो भाइ चलो। भयो चाहिँ के? हिँड केटा, हिँड, हिँड, हिँड। अगाडि जाउँ।
त्यति राम्रो चाहिँ छैन है यो पछि।
यता चाहिँ बबाल
अफ रोड यहाँबाट खतरा खतरा अफ रोड छ अब यहाँबाट चाहिँ
बाटै रहेछ त।
डेन्जर छ नि।
अब सुरु भयो खतरा बाटो है त।
पैसा चट पैसा चट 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 ओइ।
4 सेकेन्डमा चोइट।
Wow. This is the beauty of शक्तिखोरको beauty. क्या दामी छ क्या। ओ पुल पनि बनिसकेको रहेछ है गाइस, खतरा दामी खालको पुल पनि बनिसकेको रहेछ होइन।
खतरा पुल रह यार। पुल त मैले देखेकै थिइनँ यार।
क्या दामी बनिसकेको रहेछ, बाटो पनि कस्तो दामी बनिसक्यो।
तल एउटा बाटो, माथि अर्को बाटो,
अर्को झोलुङ्गे पुल फेरि होइन।
बाटै बाटो।
बाटो चाहिँ अहिले एकदम दामी बनेको छ है गाइस। सो अब फेरि अफरोड सुरु भयो। ओ ओ ओ ओ ओ ओ ओ ओ साइको, ओ साइको साइको।
पानीले फुरुरु माथि आउँछ क्या हो।
पानीसँग चाहिँ एकदम डर लाग्छ क्या कहिले काहीँ है।
अझ जाडो महिना हुनुपर्छ।
रेबिज लागेको जस्तै हो क्या, रेबिज लागेको केटाहरू हिँडेको छ क्या। ओ फेरि यहाँ पनि बनाइसकेको रहेछ क्या।
फेरि सही बनाइदियो त। ऊ त्यता यो बाटो सही खालको।
सो यहाँबाट कस्तो दामी छ भने गाइज होइन, रोड is extremely beautiful. यो गाडीहरू चाहिँ चुनढुङ्गा बोकेर आएको है, मारिदिन्छ कि क्या हो, के हामी चाहिँ मारिदिने हो क्या बरु।
ए नडरा हेर्नु न बाख्रा फेरि। पैसा क्या हो हामी चाहिँ। ओइ फेरि उतै जाने हेर्नु, उतै हेर्नु।
उपरदाङगढीमा जहाँ झन् त्यहीँको त्यहीँ जान्छ त। हाम्रो पिके निर्माण सेवा हो नि त, बाटो ठेकदार त।
कुन हो? ए त्यही भएर अलिकति राम्रै बनाएको जस्तो त, तर कति बेला हो थाहा छैन।
वाउ,
सही बनाएर यार।
अब सुरु हुन्छ अफ रोड। यहाँबाट चाहिँ टोटल्ली अफ रोड, त्यो माथि डाँडासम्म होइन, योभन्दा नि माथि जानुपर्छ हामी। टोटल्ली अफ रोड छ अब चाहिँ।
केही छैन, राम्रै छ, राम्रै छ। अनि यो पहिरो गएर है पुरै यो
त्यो पहिरो गएको होइन, त्यो बाटो खनेको।
के जबरजस्ती हो।
ओ रोड is एक्सट्रिमली डेन्जर है यहाँ चाहिँ।
दामी यार।
अघि चाहिँ एक्सट्रिमली ब्युटिफुल थियो।
अब चाहिँ अब अझ अलिकति डेन्जर आउनु थाल्यो बाटो है।
केटाहरू कहाँ छ?
एउटा यता फोटो हान्नु नि यार घरि।
कस्तो रोड के। तर मलाई भाइ होइन, तिमीले चलाउँदाखेरि मलाई डर चाहिँ एकदम लागिरहेछ कि।
अँ अँ
यो चाहिँ किन भन्दाखेरि तिमीले फर्स्ट टाइम चलाउँदैछौ नि त यस्तो अफ रोडमा होइन।
ए तर मलाई चाहिँ अफरोड लागेको छैन।
जे होस् अफ रोड नै भनौँ न, यो चितवनको यो बाटोको लागि त अलिकति अफ रोडै हो होइन।
चितवनको लागि अफरोडै भयो।
सो तिमीले चलाउँदाखेरि चाहिँ तिमीले फर्स्ट टाइम चलाउँदैछौ होइन, त्यही भएर मलाई चाहिँ अलिकति त्यो लागिरहेछ।
केही छैन, यत्रो तल झार्दिनँ म।
अलिकति राम्रैसँग सकुशल पुऱ्याउँछौ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
अँ सही पुऱ्याउँछ, झऱ्यो नि यहीँ हो, म टिपिहाल्छु यार, केही छैन, घर नजिक हो।
साइको रहेछ। धुलो खुवाउँछ है यिनीहरूले त, एकदम धुलो खुवाउँछ फेरि। हामी त अगाडि नै जानुपर्छ, हामी अगाडि जाने हो।
है।
टप्दे भइरे टप्दे साइकोहरूलाई
ए धुलोले बाटै नदेखिनु पो रहेछ त।
सँगसँगै नहिँडे। आमामामा धुलो हेर धुलो,
कम्पिटिसन चलिरहेको छ। कम्पिटिसन।
साइडले धुलो खुवायो कि आफूलाई। ओइ ओइ कस्तो धुलो खुवाएको।
हेर्नु अझ अझ धुलो धुलो ल यार।
आमा चल चल धुलै धुलो। अलि बिस्तारै बिस्तारै तिनीहरू आउनुपर्छ।
ला धुलो खानिदिउँ यार है, तिनीहरूलाई खानिदिउँ न अब।
अब चाहिँ अलिक बिस्तारै तिनीहरू अलि नजिकै आउन दिनुपर्छ होइन। त्यो पछि अलिक फेरि ब्याट्टो उडाइहाल्नुपर्छ। साइडमा रोड कन्स्ट्रक्सन पनि हुँदैछ है।
बनाउँदै बनाउँदै रहेछ। कता हो, दायाँ कि बायाँ?
यो पछि यो बायाँ बायाँ
टायर टिप्दिँदैन है।
टायरको चाहिँ गोटी गइसकेको छ। सो तिमीले अलिकति चिप्लोमा चाहिँ चाहिँ अलि होसियारताले चलाउनु पर्छ भन्ने हामीलाई लागिरहेको छ है।
अँ अलि होसियारी पुऱ्याएर
वाउ वाउ, बाटो त अँ
यतै त होला नि होइन? आमा उहाँ तिनीहरू त हामी यहाँ बसेर
ओइ तिनीहरू त त्यहाँनिर छ के गाइस, देख्या हो? ऊ
तर अहिले तातिसक्यो त यार बाइक त।
तात्छ हो यिनीहरू के हो?
सही आखन त, सही देख्ने यार, दामी बत्ते राखन है।
आमामामा, ओइ
गाइजहरू हेलो,
Road is extremely danger and beautiful को मिक्सचर छ है गाइस। वाउ, डेन्जर र ब्युटिफुल को मिक्सचर। This road is भयानक के गाइस, भयानक, खतरनाक। वाउ, के गर्ने होला म? यो बाटोसँग मेरो लभ पर्यो है गाइस, के गर्ने होला म अब?
त्यहाँबाट हुन थाल्ने अब।
साइको।
भाइ
अँ भाइ, हामी उपरदाङगढी जानु लागेको होइन,
हजुर,
कति बेर लाग्छ?
कति टाइम लाग्छ भाइ?
आधी घन्टा जति लाग्छ।
ए ए ए तिमीले कहाँबाट चराएर लिएर आएको गोरु?
तलबाट।
तलै जान्छौ तिमी? भाग्दैन?
भाइ के नल बाहिर छोप्नु थाल्छ।
हो र?
ए
ए हामी आएर भाग्ने भयो क्या यार। ल हामीले भगाइदियो।
ल भाइ, हामी गयो है त। धन्नै गोरुले हारेको।
दिमाग खराब गर्ने यार, गोरुले लखाट्यो यार हुन्छ
कस्तो गोरु, त्यो भाइले त भनिरहेको थियो कि होइन, गोरु यो बाइकलाई चाहिँ छोप्छ भनेर भनिरहेको थियो।
अँ गफ, म त गफ हान्यो होला भाइले भनेको है।
कस अँ
मैले यस्तो सोचेँ कि हामीले बाइक चलाएर चाहिँ भाग्छ होला भन्ने सोचेँ है, त्यो त हामीतिर पो आउने रहेछ।
अँ गोरुले नि अब म त यसलाई मान्छे लडेको भनेको क्या। गोरुले पनि एकछिन त रमाइलो गराइदियो होइन। अब अघिको जस्तो बाटो आउने दिनहरू पनि गयो होइन। बाटो कहिलेसम्म बनेर भ्याउँछ त यहाँको?
कोही थाहा छैन, हामी नयाँ हो।
नयाँ हो? ए ए ए कति भयो यहाँ बाटो बनाउँदै गरेको?
हामी आउँदाखेरि बनाउँदै गएको थियो, हामी आएको 2 महिना भयो।
हो र? ए ए ए भनेपछि 2 महिनादेखि बाटो मर्मत भन्दा नि यो त निर्माणै हो नि होइन, निर्माणै हो।
मर्मत
तिमीहरू घर चाहिँ कहाँनिर?
दाङ
दाङबाट आएको हो? आमामामा आमामामा, दाङबाट आउँदो रहेछ यार। राइट, यस्तो छ है, चट्ट पानी त्यहाँदेखि माथिको डाँडाको त्यो डाँडाको पानी चट्ट यस्तो हुन्छ, यसरी झरेर यसरी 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 आएर होइन, यसरी गरेर यसरी यहाँबाट पानी एकतिर, नाला सर्लक्क सर्लक्क एकतिर। ल भाइहरू हामी गयो है, ल ल ल ल ल ब्रो, ल ल।
भोलि भेटौँला हो ब्रो।
यस्तो राम्रो बाटो त आजसम्म कतै देखा नि थिएन, देख्न पनि नपरोस् क्या। अब त यहाँनिर बत्ती पनि आउन थाली सुरु गरिसकेको रहेछ है। यहाँनिर चाहिँ एकदम danger. Oh my god, oh my god, god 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 god. Psycho अन्तिममा रोकेरै छोड्यो होइन।
हामी रोक्दै भाइ, तर बचाइदियो भाइ।
आइज भाइ, आइज आइज आइज। Okay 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 okay, no problem no problem. स्याबास।
भात पकाउन खाने हामीहरूलाई त्यहाँ भात पकाउँदैछन् हेर्नु होला। हामीलाई खाना व्यवस्था हुँदैछ।
फाइनली उपरदाङगढीको बाइक पार्किङ गर्ने ठाउँ पनि आइसकेको अवस्था छ होइन।
यही हो
यहीँनिर हामी पार्क गर्छौँ बाइकलाई, यतैतिर गर्दा नि हुन्छ, यतातिर बाइकलाई यतैतिर पार्क गर्दै नै हुन्छ होइन।
कता हो?
सो यही हो Upardang Gadhi. This is the stairs towards Upardang Gadhi होइन।
प्रदान गढी
यहाँ खाली रहेछ, यहाँ हाल्नु, यहाँ हाल्नु भयो, यहाँ हाल्नु, यहाँ राख्नु। तपाईँहरू रुम बुकिङ भइसकेको छ छैन?
छैन,
एकदम गुरु दाई होटेल एकदम राम्रो व्यवस्था छ।
केटाहरू चाहिँ त्यहाँबाट आउँदै हो जस्तो लाग्यो क्या।
लास्टै बिस्तारै आउने यार।
साइल खोइ त्यो साइल
साइल पछाडि होला, धुलो के खानु भन्दा बिस्तारै होला।
फाइनली आइसक्यो नि त केटाहरू तिमीहरू। ओए साइको, तँलाई त केही गाह्रो त भएन नि?
केही गाह्रो भएन यार, एकदम रमाइलो लाग्यो।
पहिलाको जस्तो बाटो भएको भए चाहिँ त धुरुक्कै रुन्थिस् केटा होइन?
अलिकति यहाँनिर रहेछ, पहिला जस्तो बाटो भइरहेको जस्तो ऊ त।
पहिला राजन तिमीले तिम्रो त त्यो सुरुको त्यो चुनढुङ्गावाला बाटो छ नि होइन, त्यहीँबाट
ल
राजाले लडेको सम्झ्यो कि सम्झेन?
त्यहीँनिर फाल्दा।
म लडेको थिइनँ, भन्नुलाई भन्थ्यो फोन
यहीँ लडे हो रे म।
हेर।
तेरो बाजे के चुइया भन्छ कि त्यो पेट्रोलको त्यो तलबाट के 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 चुइयाँदा रहेछ कि होइन लडेपछि, अनि तेरो बाजे के चुइया यो अरे कि। रविन्द्र आजको बाइक राइडर होइन, यस्तो अघि नै पनि मैले भनेको थिएँ होइन, यस्तो डर लागिरहेको थियो होइन, उसले अफरोड
अँ भन्दा भन्, कतिको डर लाग्यो, कति डर लाग्यो।
बासी गरेर खाने
यस्तो कसरी चलाउँछ जस्तो लागिरहेको थियो, तर अफरोड पनि त्यस्तो छँदै छैन चाहिँ कि पछि चाहिँ अलिकति ढुक्क भयो होइन। म त अझै पनि स्कुल आउनै बाँकी छ प्रधानगढीको, धन्न बाँच्यो जस्तो चाहिँ अलिकति भएन, किनकि बाटो पहिलाको भन्दा एकदम राम्रो बनिसकेको रहेछ नि त, त्यस्तो फिलहरू त केही त्यस्तो आएन, तर राम्रोसँग चलायो होइन।
धन्न धन्न बाँच्यो हो, धन्न बाँच्यो क्या। तर हामीलाई अनि यस्तो हो, तर धन्यवाद चाहिँ त्यो बाइकलाई दिनुपर्छ यार। यत्रो मलाई डेढ क्विन्टल हान्छ यार।
बिचरा कम तनाव भएको छ। म अब यो बाइकको नाम पनि राख्ने सोचिरहेको छु होइन, बसन्ती त होइन, कहाँ बसन्ती त साइको भइहाल्छ नि, हुँदैन।
टोटल तनाव भयो। बसन्ती हो,
अर्को एउटा कुनै एउटा नाम राख्छु, तर राख्न चाहिँ अलिकति राम्रै खालको नाम राख्छु।
बसन्तीको ओ भाइ, यो बाटो पिच भएर यता जानुपर्छ क्या अब?
यो बाटो पिच भएको छ
यो बाटो पिच भएर म जोड देखाएर नि त जानुपर्छ क्या घुम्नलाई।
कहाँ, फिस्लिङ हो?
खोइ सोधौँ त,
हेरेर आउनु भने त्यो बाटो त अब त।
अँ दाइ, त्यो फिस्लिङ जोड्या बाटो हो त्यो,
ए हो म होला, हो अँ म होला।
महखला जोड्या छ होइन। अनि सिराइचुली पनि यही माथि हो
सिरे चुली यो
कुन चाहिँ?
कति बेरमा पुगिन्छ यहाँबाट?
हो, यो डल्लो चाहिँ ऊ त्यही डल्लो यो सिरे।
ए यही डल्लो हो, यो आगो लागिरहेको, यो आगो लागिरहेको।
अँ होइन होइन, उता उता
ए
कति बेर लाग्छ यहाँबाट?
यहाँबाट अब वास्तवमा अब यहाँ हिँड्दाखेरि चाहिँ अब हिँड्दाखेरि चाहिँ 3 घन्टा हो।
त्यो चाहिँ सिराइचुली
बाइकमा चाहिँ कति बेर लाग्ला? बाइक जान्छ
बाइक चाहिँ त्यसको फेरीमा माथि चाहिँ चढ्दैन,
फेरिसम्म पुग्छ।
त्यसको फेरीसम्म त्यहाँ चाहिँ हिँड्नु पऱ्यो।
फेरिबाट एक घन्टा हिँड्नु पर्ला,
त्यस्तो समथिङ हो
हामीलाई 2 घन्टा। यसलाई चाहिँ म 2.5 घन्टा 3 घन्टा भन्यो भने यसलाई।
होइन।
हो
झन् म त माथि चाँडो हिँडिदिन्छु क्या, त्यस्तो क्या होइन।
होइन।
अनि
दाइलाई थाहा छ के मोटो मान्छेको पीडा कस्तो हुन्छ होइन, तर नहिँड्नु हिँडेपछि लाटो मोटो त फेरि खतरा हिँडिहाल्छ नि होइन।
अनि खतरा हिँड्छ, तर पातलो चाहिँ एक टाइम हिँड्छ, तर म त एकछिन स्या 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 पारेर हिँडेको छु, तर म तँले पुरा ढक्क ढक्क हिँडिदिन्छ
अँ त्यही त नि।
होइन। के भन्छ तपाईँहरू यस्तो गरेर गरिराख्नुहोस्।
अँ त्यहाँ राम्रो होमस्टे बनायो भयो माथि अस्ति उता जस्तै।
त्यो कहाँबाट बोलिरहेको छ त्यो बिचमा प्वाक्क परेर। ओहो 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 ओहो,
ए के हो त? ए बाख्रो बाख्रो, ठिक ठिक, अँ चरेर आएको
चरेर आएको यिनीहरू। ए दुध खान नदिएको के यो बच्चालाई यार, बिचरा कस्तो लात्ताले हाने के, लात्ताले हाने के अघि।
मन लागेको थियो मलाई।
ऊ ल ल they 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 they, ए रोक पक, कस्तो साइको रहेछ त्यो पनि हेर्न, दुध खानै नदिएको कि बच्चालाई बिचरा।
हिँडेर 3 घन्टा पुगिन्छ अरे त। अनि
अनि उसमा गयो भने बाइकमा
बिहान सिराइचुली हानिदिनु भयो क्या?
दुई घन्टा त समथिङ लाग्छ होला। यत्रो काटेर यस्तो जानु पर्यो,
बाटो यस्तै हो, बाटो यस्तै हो कि योभन्दा अलिक बिग्रिएको?
उता अलिक कति छ त
बाटो कस्तो हो?
सो फाइनली साहिल पनि आइसकेको अवस्था।
बाटो यस्तै हो
नराम्रो
यता लिएर आऊ न, यता लिएर आऊ
अनि गएको के
कि बिहान निस्किने हो?
साथी,
अहिले माथि आउला नि।
राखौँ राखौँ।
सर यता आउनु सर, सर यता आउनु, ल बाइक यता आउनु सर। तर एउटा चाहिँ एउटा जस्तो छ नि, तपाईँ यस्तो सेल्फी खिच्दाखेरि एउटा लौदुरीमा चाहिँ कस्तो तालले नाच्नुपर्छ भने च्याप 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 गरेर नाच्ने चाहिँ मादल हुनुपर्ने बल्ल होइन। ल फलाना ठाउँमा उटाङगढीमा यस्तो रहेछ भन्ने जानकारी त्यस्तो हुन्छ। अब हाम्रो कति हो कतै एउटा होमस्टे हाम्रो 7वटा छन्।
ए
सातवटामा, तर यहाँ चाहिँ मिलाउँछ।
अनि त्यहाँ दोहोरी खेल्ने कार्यक्रमहरू पनि केही राखे त भइहाल्छ नि त, तपाईँहरूले राखे नि मिल्दैन?
त्यो त अब गर्दैछु।
हो र?
गर्दैछु।
ए नत्र आजै दोहोरी यसो हान्ने कि के भन्नुहुन्छ? खै
हेर्दै जाउँ न।
गाउँमा त फेरि दोहोरी खेल्दा खेल्दै लप पर्छ नि त।
अनि त्यो हो नि त कुरो।
यो हो नि त कुरो होइन?
कुरो यो हो। ठिक हो, ठिक हो, ठिक। लकडाउन हुँदैछ भन्छ नि।
लकडाउन हुँदैछ अब फेरि
हुने चाहिँ 17
हुँदैछ?
हुने कुरा चाहिँ छ होइन।
त्यहाँबाट हो, 17 त्यहाँबाट हो। अब 13 गते भयो, 17 त्यहाँबाट हुने भन्ने।
हो?
17 गतेबाट एक हप्ताको लागि भन्ने कुरो सुनेको छ होइन।
ए मे हो।
अब त्यही भएर चाहिँ अहिले नै लकडाउनभन्दा अगाडि चाहिँ केही हुन्छ कि भन्ने कुरो हो, नत्र आज यसो दोहोरी सोरी मिलाएर होइन दोहोरी टक्क गर्न पायो भने टक्क हामीलाई पनि अलिकति होइन नजाने पनि थोरै टक्क बसेर
हो।
गाउँमा त फेरि त्यही त हो नि, दोहोरी खेल्दा खेल्दै लप पर्छ होइन, राति दोहोरी खेल्छ, राति खेल्दा खेल्दै बिहान हुँदाखेरि भगाएर लगिसकेको हुन्छ नि त होइन।
ल त्यो चाहिँ पहिला चलन थियो, तर जे भए पनि लोकदोहोरीमा धेरै मिठो गीत आएको हुन्छ क्या। किनभनेदेखि माया म बसेपछि के अरे तपाईँ मेरो श्रीमान बनाउँछु उस्तै परे अब गीतमै हुन्छ कि लोकदोहोरीमै। अब चाहिँ जस्तै बिहा गरौँ मलाई मन पऱ्यो त्यस्तो गीतमा जानु पऱ्यो।
हो।
जस्तै 42 हानेर त्यस्तो गरेपछि के अरे तपाईँको अब त्यसमा सम्झे के हुन्छ भने ल ठिक छ मलाई खुसी छ भनेपछि सिन्दुर हाल्नु पऱ्यो गीतमा, फेरि लोकदोहोरीमा सिन्दुर हाल्नु पऱ्यो।
ए गीतै गीतबाट हाल्ने।
गीतैबाट अब स्वास्नी बनाउनु पऱ्यो, मेरो बुढी हो अब चाहिँ मेरो श्रीमती भने म श्रीमान हो भने त्यस्तो गीतमा जानु पऱ्यो क्या। पठिटमा त्यसरी हुन्छ चल्ने चाहिँ। त्यसो चलाएपछि तर धेरै धेरै राम्रो छ।
भनेपछि तपाईँ पनि लोकदोहोरी खेल्दा खेल्दै बिहे गरे हो क्या?
होइन मैले बिहा गरेर भने तर विदेश बस्दाखेरि छाडेर हिँड्थेँ कि, छाड्थेँ कि सोल्टीलाई, छाडेर के गर्छ अनि होइन अनि
हो, यस्तै यस्तै हुन्छ क्या गाउँमा चाहिँ होइन।
अनि
ओइ भाइ फ्रुटी लिन मलाई नि खाने हो।
ओइ खाने नखाने? ल भाइ खा।
ओइ साइको नयाँ दे न एउटा
फोहोर ला भाइ।
साइको रहेछ
यस्तो यस्तो गरेर घुमाउँछ, यस्तो यस्तो गर्छ, यस्तो यस्तो गर्छ।
ल ल भाइ समात ल।
ल भाइ ल।
ल समात भाइ।
त्यो पान हो क्या, पान पान होइन त, आइसक्रिम क्या, आइसक्रिम।
देखिस्।
भाइ छोड्दै अब पोइन्ट भनेर।
यो 5वटा यो भयो, यो चारवटा यो भयो, लाइटर अरू
समाउन
पानी दिनु एउटा।
के अरे उस्तै 1200 1000सम्म
एउटा पानी पनि जोड्नु। भन्नुहोस् कति, हामी जोडिदिइहाल्छौँ नि, त्यो त भुइँ नै परेन नि।
म भनेको के भन्छ हेर्नुहोस्।
ल यो फोहोर फाल्ने भाँडो फेरि कता?
ज्यानमा ज्यान आएको छ कि यहाँ,
लोकल कुखुरा
अलिक माथि।
प्राणै मिलाए जस्तो भएको छ कि।
जाम कि जाम यार, जाम यार, खाने उता बसेको।
ओह ओ, अरू लोकल केही छैन दाइ, अरू लोकल केही छैन।
किनभने लोकल छ, हामी छ्याङ छ,
ल खोइ ल्याउँदैछ
अब भने यस्तो है, यसलाई ट्याक्क यसरी भुइँमा राख्ने अनि ओइ फुटेन नि त,
त्यो उ ल्याउनु त कपी टिप्नु भएको कपी ल्याउनु त।
पड्केन त।
छ्या पड्केन यार, बेजत भयो यार
होइन, 20 50 100 200 10वटा छ नि 200।
होइन। रात पनि परिसकेको छ अब चाहिँ होइन।
ल बस बस
अब राम्रोसँग थोप्रा पनि देखिँदैन, हुन त कति नै राम्रो थोप्रा हो र होइन।
ल तेरो भन्दा कति लेखेको?
अब बिस्तारै माथि लागौँ होइन, जुनेली रात छ, फागु पूर्णिमा आउने बेला छ होइन। सो अब जुनको साथ सँगसँगै उपरदानगढीको लागि होमस्टेको लागि स्टेयर्स चढ्दै हो। कस्तो दामी जुन देखेको क्या, निलो आकाश, जुन पनि बलेको टह टह, तारा पनि अब बिस्तारै लाग्दैछ। वाउ, सो ब्युटिफुल क्या। मलाई चाहिँ यस्तो यो उकालो चढ्न भनेपछि चाहिँ एकदम डर लागेर आउँछ क्या, because एकदम बढी एकैछिनमा म थाकिहाल्छु कि। अघि त्यो दाइले पनि भन्दै हुनुहुन्थ्यो नि, एउटा गीत गाइदिनु केटा, यो जुन पछाडि सिचुएसन हेरेर गरौँ न, पछाडिपट्टि चन्द्रमा लागिरहेछ, जुन लागिरहेछ होइन।
ल कुन गीत गाइदिउँ ल भन्नु। ल त्यतै मुली मखनी आज जुनेली रात भन्ने के गीत थियो नि एउटा यार, जुनेली रात भन्ने गीत थियो नि एउटा,
अनि कस्तो जुनेली रात भन्ने त धेरै गीत छ नि।
होइन बिर्सेँ एउटा जुन निकाल निकाल गाइदिइहाल्छ नि।
गुरुङ होटल
हो देख्नु गुरुङ होमस्टे देखेन त्यहाँ?
ल
ल माथि जाने यही नै हो।
माथि जाने हो, यहाँ नबस्ने, यहाँ नबस्ने। गुरुङ होटल भनेको होमस्टे भनेको त्यो रहेछ।
यहीँ तल त के भन्नु बनाइगरी आएछु।
होइन नि, तपाईँको यही नै हो, यति हो लास्ट होटल भन्ने कतै छ।
ल ल, तपाईँको उहाँको नम्बर ल्याउ त, हामी माथि पुगेर आउँछौँ, घुमेर आउँछौँ।
माथि घुमेर आउँछौँ नि त एकछिन है।
नम्बर ल्याउ त उहाँको, अनि फोन गर्छौँ।
नम्बर राजन, ब्याकग्राउन्डमा कस्तो मिठो जुन छ होइन, रात पनि जुनेली रात छ।
गीत ल ल गीत गीत गिटार ल्याएर
साडी
सपक पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो।
आनो आनो ए भाइ
को केश बिजारिएछ मै कोरी पार्टी गरिदिउँ रेशमी चुल्ठो ओढाई घुम्टो।
भाइ भाइ भाइ
हुन त केही पनि देखाएको छैन गाइज होइन, पछाडि जुन मात्रै देखिरहेछ। सो त्यही जुनको लागि भनेर यो गीत हो है, होइन राजकुमार?
खानामा कस्तो छ? सादा खाना?
वेट वेट, साइको रहेछ
हानो हानो
हान्यो हान्यो ल।
सर्लक्कै के,
श्यामेको छोरी, श्यामेको छोरी
सर्लक्कै सर्लक्कै सर्लक्कै।
अनिसा।
अनु
यस्तो हो नि त, सर्लक्क श्यामेको छोरी एकतिर,
राज एकतिर, राज एकतिर, राज एकतिर, बिचा म,
राज होइन त, सर्लक्क सागर एकतिर, सर्लक्क श्यामेको छोरी एकतिर।
बिचा म,
श्यामेको छोरीलाई अस्ति छोरी दिन आएको
बिचा म हो नि त।
सही हो सही हो, आउँछ नि, हुनेलाई आउँछ नि, नहुनेलाई के आउँछ। सो एकछिन यो मोनोपोड एन्ड my bag यसलाई एकछिन यतातिर राखिदिउँ होइन। ओइ ध्वस्तै भएछ त यार ब्याग पनि। हुन त गन्सा राम्रो हो र। लोकल रक्सी भनेपछि तेरो सातो गयो नि त भाइ।
जाउँ त, भाले भाले हेरौँ न, भाले हेरौँ न।
कहाँ भाले हेऱ्यो छोरो राति लास्टमा।
होइन होइन, हेरौँ हेरौँ, जाउँ जाउँ जाउँ, हिँड भाइ हिँड।
ए भाले हेर्ने हो त, काट्नु भाले। अलिक गतिलो निकाल्नु है दाइ, गतिलो निकाल्नु अलिक रातको।
गतिलो अलि दामी खालको। ओ आम्मा बुवा रे बुवा, अरे दादा दादा, ए दादा, यता यता देखाउनुहोस् एकचोटि तपाईँ।
अरे दादा दादा
के कालो धकाले पनि
ओ ओ ओ ओ,
सागर मेरोबाट भिडियो हान्नु न।
तिम्रो 5वटा भिडियो भइसक्यो साइको, 5वटा भिडियो भइसक्यो।
त्यही हो, त्यो ठुलो
भन न, अनु म खाँदैछु, अनु म खाँदैछु।
सानोको छोरी।
भेटेन त्यसलाई। ओए ओए क्या दामी यार।
ल खै खुकुरी, खै खुकुरी, ल जाउँ त माथि नै हान।
खुकुरी माथि नै।
ल चल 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 भाइ चल चल, यहीँनिर, यहीँ यता यता यता। यी यहाँ बहिनीले हेर त, नानु बुनु तिम्रो नाम के हो भन त? बिबिका हो। ए तिमीलाई सबै गर्न आउँछ नानु? खाना पनि पकाउन आउँछ?
आउँछ, सबै कुरा गर्छ।
भात पनि पकाउन आउँछ? कुखुरा पनि काट्न आउँछ? ए कुखुरा चाहिँ काट्न आउँदैन। खै यता हेर त एकचोटि, यता हेर न, नलजाउ न, यता हेर न। हो खोइ हेर्दै हेरेनौ के?
होइन
यता हेर त राजकुमार, यता हेर न यता।
अलिक बिच
मद्रासी ए भन्ने पो रहेछ त यार, ए भन्छ नि मद्रासी, त्यो पो रहेछ त।
अलिक यो माधव हो होइन, उसलाई फोन गरेर यस्तो यस्तो हो।
बवाल तातिरहेको छ है पानी पनि, उम्ल्या छ उम्ल्या छ, बवाल उम्ल्या छ। काट्न त आउँछ नि। अँ ओइ रगत छिर्का मिर्का हुन्छ नि त,
एउटा बर्कोमा राख्नुपर्छ यसको ब्लड रगत त।
फाल्दै भइहाल्यो नि।
एउटा रगत अझै एउटा उसमा राखेर नानी बर्कोमा पुरै काटेर मारेर काटेर मारेर।
काट्यो यार राजाले, काट्यो
ल ल मजाले समाउनुहोस्, फेरि ज्यानै भरि खुस्नु।
ए
काट्यो यार काट्यो।
भाले काट्यो नि काट्यो भने राँगा काट्छु म, कति अलिक गतिलो भयो भने। दाइ यो पानी निकालौँ, बाँकी काम गर्नु होला है।
ए हुन्छ हुन्छ,
पानी कहाँ छ दाइ? यहाँ हेर यहाँ।
यो चाहिँ नाचक पदार्थ हो हाम्रो केटाहरूको लागि।
नाचक पदार्थ त्यसै भनेको होइन, किनकि जसले यो खायो you know better. मैले चाहिँ भोलि मात्रै उपरदाङगढी, यता मेन उपरदाङगढीमा आउने भनेको, केटाहरू अहिले यहीँ बस्ने भनिरहेछ। सो this is उपरदाङगढीको गेट। नाइटमा त्यति राम्रो देखिँदैन, भोलि देखाउँछु। यस्तो छ है गाइज बाटो चाहिँ, त्यस्तो गाह्रो पनि होइन। Oh no. Whoa! So this is Upardang Gadhi night view. बवाल है, बवाल हो बवाल। Oh no. वाह, क्या मिठो हावा चल्दा रहेछ यार, क्या मिठो हावा चल्दा रहेछ यार, दामी।
मलाई नमस्ते भन्ने अहिलेसम्म थाहा छैन कस्तो हुन्छ। 6.8 रहेछ नि त मलाई।
मुस्ताङ भनेको होइन?
ल्याउने, एट ल्याऊ। 6.8 रहेछ मलाई।
एट होइन, अहिले 100 आउँछ।
आमा, यो त 6.8 पुरै फिल्डै हुन्छ। कहाँ मलाई फेरि एट भनेको कि मैले।
सो उपरदाङगढी पनि आइयो, चिसो चिसो छ रात, शीत परिरहेछ, सो टोपी पनि लगाइरहेको छु होइन, रमाइलो छ। अब भोलिको दिनमा पनि फेरि अरू एक्सप्लोर हुन्छ होइन। स्टे ट्युन विथ मी। भिडियोलाई लाइक, सेयर अनि च्यानललाई चाहिँ एकदम सब्सक्राइब चाहिँ सबैजनाले गरिदिनु होला। Bye bye everyone, good night.